जजिरा एयरले भदौ तेस्रो साताबाट भैरवा कुवेत उडान गर्ने, टिकट काठमाडौँभन्दा कम्तीमा 10,000 सस्तो। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। कुवेतको जजिरा एयरलाइन्सले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेत उडान गर्ने तयारी गरेको छ। यसअघि दुई पटक भैरवा कुवेत उडान गरिसकेको जजिराले तेस्रो पटक भदौ तेस्रो सातादेखि उडान सुरु गर्ने योजना बनाएको हो। साउन 29 गते नेपाल नागरिक उड्डयन प्राधिकरणमा पत्रचार गर्दै जजिराले कुवेत भैरवा उडान तालिका स्वीकृत गर्न आग्रह गरेको छ। जजिराले सोमबार, बुधबार, बिहिबार र शनिबार उडान गर्ने गरी तालिका स्वीकृत गर्न पत्रचार गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। जजिरा एयरले भैरहवा कतार सातामा 4 उडान गर्ने गरी अनुमति माग गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। जजिराले भैरवाबाट सातामा 4वटा उडान तालिका स्वीकृत गर्न पत्रचार गरेको छ। भुलले भने, मन्त्री परिषदले भैरवाबाट उडान गर्दा काठमाडौँभन्दा टिकट मूल्य कम्तीमा 10,000 रुपियाँ सस्तो हुने गरी छुट दिने निर्णय गरेको सुनिएको छ। मन्त्री परिषदले के कति छुट दियो भन्ने जानकारी प्राप्त भएपछि जजिराको उडान तालिका स्वीकृत गर्ने हाम्रो तयारी छ। भैरवामा विमानस्थलमा उडान गर्न वायुसेवा कम्पनीले हवाई टिकटमा लाग्ने 13% मूल्य अभिवृद्धि कर, ल्यान्डिङ, पार्किङ र नेभिगेसन शुल्कमा 3 वर्षसम्म छुट दिनुपर्ने माग गरेका छन्। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रयोग हुने हवाई इन्धनमा छुट दिनुपर्ने, नेपाल नागरिक उड्डयन प्राधिकरणले लिने 3000 यात्रु सेवा शुल्क तथा टिकट बिक्रीमा लाग्ने करमा समेत छुट दिन माग गरेका थिए। सरकारले उड्डयन आफूहरूले मागेका छुट दिए भैरवा अबुधाबी 13,000मै उडान गर्ने प्रस्ताव बिजिएयरले गरेको थियो। हाल काठमाडौँ अबुधाबीको भाडा दर अहिले औसतमा 40,000 रुपियाँ छ। यस्तै जजिराले पनि सरकारले छुट दिएमा कुवेतमा नियमित उडान गर्ने इच्छा देखाएको थियो। प्राधिकरणमा पेश गरेको पत्रमा जजिराले भैरवा कुवेत उडान अक्टोबर तेस्रो साताबाट उडान गर्ने जानकारी दिए पनि सरकारले छुट दिने निर्णय गरेको सेप्टेम्बर पहिलो साता भदौ तेस्रो सातामै उडान गर्ने तयारी गरेको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल महाप्रबन्धक प्रताप तिवारीले जजिराले भैरवाबाट उडान सुरु गर्ने गरी तयारी सुरु गरिरहेको जानकारी दिएका छन्। प्राधिकरणले उडान तालिका स्वीकृत नगर्दासम्म उडान गर्न मिल्दैन। तिवारीले भने, आगामी साता प्राधिकरणले जजिराले पेश गरेको तालिका स्वीकृत गरेपछि टिकेटिङको काम सुरु हुनेछ। व्यवसायीले माग गरे अनुसार सुविधा दिने निर्णय गरेको सरकारले भैरवाको टिकट कम्तीमा 10,000 सस्तो हुनुपर्ने शर्त राखे पनि सबै छुट प्राप्त भएमा टिकट मूल्य अझै कम हुने व्यवसायीले जानकारी दिएका छन्। सरकारले दिने छुट र प्राधिकरणको अनुमति प्राप्त भएपछि मात्रै टिकट मूल्य थाहा हुनेछ, जजिरा एयरका एक प्रतिनिधिले भने। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरेपछि 2079 जेठ 2 गतेबाट जजिरा एयरवेजले भैरवा र कुवेत सिधा उडान गरेको थियो। तर जजिरा एयरले 2079 पुसबाट निरन्तर खराब मौसम भएको कम भिजिबिलिटीमा प्रविधिको सहायताले उडान र अवतरण हुन नसकेको भन्दै उडान स्थगित गरेको थियो। भैरवा स्थित विमानस्थलमा रेडियो नेभिगेसन प्रणालीबाट उडान र अवतरण हुने इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS जडान गरिएको छ। ILS प्रणाली प्रयोग गर्न भारतीय वायु क्षेत्र समेत प्रयोग गर्नुपर्छ। त्यहाँ हुँदा भैरवामा उडान भएर पनि ILS कार्यान्वयनमा आउन सकेको छैन। ILS प्रणाली प्रयोगमा आएको भए विमानहरू 800 मिटरको भिजिबिलिटीमा उडान र अवतरण गर्न सक्थे, तर हाल VORDMA विधिबाट भैरवामा उडान र अवतरण गर्न 1800 मिटर भिजिबिलिटी आवश्यक पर्छ। भैरवामा 800 मिटर भिजिबिलिटीमा उडान र अवतरण गर्ने गरी RNPAR एप्रोचको बनाउन आफूले प्रयास गरिरहेको तिवारी बताउँछन्। RNPAR एप्रोचको उडान अवतरण विधि तयार गर्न हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अनुरोध गरेका छौँ। तिवारीले भने, RNPAR एप्रोचबाट 800 मिटरमा विमान उडान र अवतरण हुन सक्ने भए पनि त्यसका लागि विमान कम्पनीले पाइलटलाई तालिम दिनुपर्छ। मौसमका कारण स्थगन भएको जजिरा एयरले 2079 फागुन 25 गतेदेखि भैरवाबाट पुनः उडान सुरु गरेको थियो, तर उक्त उडान पनि लामो समय जान सकेन। कम्पनीले 2080 वैशाखदेखि भैरवा विमानबाट हुने उडान र अवतरण बन्द गरेको थियो। भैरवा विमानस्थल कार्यालयका अनुसार जजिराले यसअघि 10 महिनामा 16,625 यात्रुलाई सेवा दिएको थियो। विक्रम सम्वत 2021मा घाँसे हवाई मैदानबाट सुरु भएको भैरवाको विमानस्थल विक्रम सम्वत 2023मा आन्तरिक विमानस्थलको रूपमा हालको स्थानबाट सञ्चालन।
चलनमा आएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 माघ 1 गते भैरवा स्थित गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यास गर्दा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। त्यस बखत ठूलो आकारको अन्तर्राष्ट्रिय विमानस्थल भन्दा भारतका विभिन्न सहरमा उडान गर्ने गरी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना अनुसार भैरवा विमानस्थल विस्तारको काम सुरु गरिएको थियो। तर विमानस्थललाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारले नीति लियो, जसले गर्दा भैरवालाई अन्तर्राष्ट्रिय विमानस्थल नै बनाइएको थियो। पूर्व निर्धारित मितिभन्दा 4.5 वर्ष ढिलो निर्माण सम्पन्न भएको विमानस्थल 2079 जेठ 2बाट व्यावसायिक सञ्चालन समेत आयो, तर भैरवाबाट अन्तर्राष्ट्रिय उडान दिगो हुन सकेन। एसियाली विकास ब्याङ्कको करिब 8 अर्ब रुपियाँ ऋण लगानीमा विमानस्थल निर्माण गरिएको छ। विमानस्थल विस्तारका लागि 22 अर्ब 47 करोड रुपियाँ खर्च गरेर जग्गा अधिग्रहण गरिएको थियो। यस्तै करिब कार्गो भवन र अन्य पूर्वाधार विकासमा करिब 2 अर्ब रुपियाँ खर्च भइसकेको छ। हालसम्म करिब 33 अर्ब रुपियाँ खर्च भएको आयोजनाले आर्थिक लाभ कहिलेबाट लिन्छ यकिन छैन। 2079 जेठ 2 गतेबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल उद्घाटन गर्दै भैरवालाई हब बनाएर उडान गर्न वायुसेवा कम्पनीलाई आग्रह गरेका थिए।